नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई न्यु कृषि प्रविधिमा। आज हामी कुरा गर्नेछौँ बाख्रा पालनमा कसरी सफल बन्ने र बाख्रा पालनमा लिभर टनिक अथवा लिभरको भिटामिनको प्रयोग गर्ने अचुक 5 सूत्रको बारेमा। यदि तपाईको बाख्राले दानापानी राम्रोसँग खाँदैन, वजन अथवा तौल बढ्दैन, खाएको दानापानीहरू राम्रोसँग पचाउँदैन भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियोमा हामी सिक्नेछौँ लिभर टनिकले बाख्राको स्वास्थ्य कसरी रूपान्तरण गर्छ र यसको सही प्रयोग कसरी गर्न सकिन्छ। पहिलो कुरा त बाख्राको शरीरमा कलेजो, लिभर जसलाई भन्ने गर्छौँ, सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा चिन्ने गर्दछौँ। कलेजोले शरीरको विषाक्त पदार्थ हटाउँछ, रगतलाई सफा गर्छ, पाचन प्रक्रियालाई नियन्त्रण गर्छ र भोक जगाउने काम गर्छ। जब कलेजो कमजोर हुन्छ, बाख्राले खाना पचाउन सक्दैन, रोग प्रतिरोधात्मक क्षमतामा घटी हुन्छ, कमी हुन्छ, बिस्तारै कमजोर बन्दै जान्छ। त्यसैले लिभर टनिक भनेको बाख्राको शरीरलाई बलियो बनाउने एउटा प्राकृतिक औषधि हो। यसमा vitamin B complex, vitamin E, taurine, methionine र एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ, जसले कलेजो सफा राख्न र ऊर्जा बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। लिभर कमजोरी हुने बित्तिकै बाख्राहरूमा समस्या तुरुन्तै देखिन सुरु गर्दछ। बाख्रा पालनमा लिभर कलेजोको स्वास्थ्यलाई विशेष ध्यान दिएर व्यवस्थापन गर्न सकेको खण्डमा मात्रै बाख्रा पालनबाट राम्रो आम्दानी लिन सकिन्छ। कलेजोले शरीरमा रहेको विषाक्त पदार्थ अथवा खाएको दानापानीको विषाक्ततालाई कटाउने र रगत सफा गर्ने काम गर्छ। अब कुरा गरौँ लिभर टनिकका मुख्य फाइदाहरू के के हुन सक्छन् त। बाख्रा पालनमा लिभरको भिटामिन खुवाउनाले के कस्ता फाइदाहरू गर्ने गर्छ? पहिलो कुरा त बाख्राको भोकलाई बढाउने काम गर्छ। दोस्रोमा दाना पचाउने क्षमतामा सुधार गर्छ। त्यसैगरी शरीरको चमक, छाला र कपाल अथवा रौँलाई राम्रो बनाउँछ। हेर्दा चिल्ला देखिने, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। रोग प्रतिरोधात्मक शक्ति बढाउँदै दुध दिने बाख्रामा दुधको मात्रा र गुणस्तर बढाउनमा सहयोग पुर्याउँछ। परजीवी सङ्क्रमण र तनावबाट सुरक्षा दिन्छ भने कहिलेकाहीँ किसानले बाख्रा राम्रो दाना पानी खुवाउँदा खुवाउँदै पनि शरीर राम्रोसँग वृद्धि विकास नहुने, शारीरिक तौल वृद्धि नहुने गुनासोहरू आउने गर्दछ। त्यो धेरैजसो कारण कलेजो कमजोर हुनु नै हो। त्यसैले हामीले पालेको बाख्राहरूलाई विशेष गरी आन्तरिक परजीवी र बाह्य परजीवी नियन्त्रण गरिसके पछाडि लिभर प्रोटेक्सन गर्नका लागि लिभर टनिकको नियमित रूपमा प्रयोग गर्न अति आवश्यक देखिन्छ। बाख्राहरू क्रमशः दुब्लाउँदै जाने, शारीरिक वृद्धिदर कम हुँदै जाने, दानापानी मन लागेर नखाने, हेर्दा एनेमिक अथवा एनेमिया भए जस्तो देख्ने र छालाको चमक समेत कमी हुँदै जाने खालका लक्षणहरू बाख्राले देखाउने गर्छ। अब कुरा गरौँ यसको सही प्रयोग कसरी गर्ने त। वयस्क बाख्राका लागि 10 देखि 15 ml लिभरको भिटामिन अथवा लिभर टनिक दिन सक्छौँ। विशेष गरी लिभर टनिक दिनमा एकपटक खुवाउने गरिन्छ। हामीले लिभर टनिक खुवाउँदा कम्तीमा पनि 7 दिनदेखि 10 दिनसम्म खुवाउनु पर्ने हुन्छ। सानो बच्चा पाठापाठीहरूका लागि 5 ml पर्याप्त हुने गर्छ। दिनमा एकपटक कि बिहान कि बेलुका 5 ml को दरले साना पाठापाठीलाई दिने हो भने राम्रोसँग काम गर्ने गर्छ। दुध दिने बाख्राको लागि दैनिक 10 ml 5 दिनदेखि 7 दिनसम्म दिन सक्छौँ। हामीले लिभर टनिक खुवाउँदा कि त माडमा कि चाहिँ लिटो बनाएर अथवा सिरिन्जको प्रयोग गरेर पनि खुवाउन सक्छौँ। लिभर टनिक बिहान वा बेलुका दाना खुवाउनु अघि वा पछि खुवाउन सक्छौँ। दानामै मिसाएर दिन पनि सकिन्छ, तर अन्य अरू भिटामिनको तुलनामा लिभर टनिकमा एक खालको बास्ना आउने भएको कारणले पनि कतिपय बाख्राहरूले मन नपराउने हुन सक्छ। सबैभन्दा राम्रो तरिका भनेको पानीमा मिसाएर मुखमा सिधै खुवाउने हो, तर पानीमा खुवाउँदा सर्काउने डर हुने भएकाले माडमा राम्रो हुने गर्छ। लिभर टनिक खुवाउँदा बाख्रालाई सफा र ताजा पानी सधैँ उपलब्ध गराउनु पर्ने हुन्छ।
अब आउनुहोस् हेरौँ बाख्रा पालनमा लिभर टनिकका अचुक 5 त्यस्ता सूत्रहरू के हुन सक्छन् त। पहिलो सूत्र, प्रत्येक महिनामा कम्तीमा 5 दिन लगातार लिभर टनिक दिनुहोस्, जसले कलेजो सफा राख्छ र पुरानो विषहरू शरीरमा भएको छ भने पनि त्यसलाई हटाउने काम गर्छ। दाना पानीमा खाने विषाक्तता, शरीरमा भएको विषाक्ततालाई समेत लिभर टनिकको प्रयोगले कम गर्ने गर्छ। सूत्र नम्बर 2, नयाँ ल्याएका बाख्रालाई पहिलो 7 दिन लिभर टनिक दिनुहोस्। ट्रान्सपोर्टको तनाव घटाउँछ र बाख्रा चाँडै खेप्ने अथवा सहन शक्ति वृद्धि गर्ने गर्छ। बाख्राहरू बाहिरबाट खरिद गरेर ल्याउँदा समस्या देखिने भएको हुनाले पनि ल्याउने बित्तिकै बाख्राहरूलाई आन्तरिक परजीवी र बाह्य परजीवी नियन्त्रण गर्ने औषधि चलाइसके पछाडि कम्तीमा पनि 5 दिनदेखि 7 दिनसम्म लिभरको भिटामिन लिभर टनिक दिन आवश्यक रहन्छ, जसको कारणले तनाव कम हुने मात्रै होइन, सहज तरिकाले बाख्राहरूले घुलमेल गर्न सक्छन्। सूत्र नम्बर 3, दुध दिने बाख्रामा लिभर टनिक खुवाउँदा दुध बढ्ने मात्र होइन, बच्चाको स्वास्थ्यमा पनि सुधार हुने गर्छ। लिभर टनिकमा हुने विभिन्न भिटामिन र यसको फाइदाको कारणले माउ हृष्टपुष्ट हुने, स्वस्थ रहने र दुध उत्पादन समेत वृद्धि हुने भएको हुनाले उसका बच्चा बच्चीमा समेत सकारात्मक असरहरू देखिन थाल्छ। सूत्र नम्बर 4, पोषणयुक्त दानासँग मिसाएर दिनाले यसले दानाबाट सबै पोषक तत्त्वहरू शरीरमा राम्रोसँग लिन सक्छ। विशेष गरी लिभर टनिक खुवाउँदा दानामा दिने र दानामा भएको पौष्टिक तत्त्वहरू शरीरमा राम्रोसँग लिन सक्ने क्षमता राख्दछ। सूत्र नम्बर 5, बरु धेरै टनिक होइन तर नियमित दिनुहोस्। नियमित प्रयोगले बाख्रामा उमङ्ग, चमक र उत्पादनमा समेत निकै राम्रो असर देखा पर्दछ। धेरै किसान साथीहरूले भन्नुहुन्छ पहिले बाख्रा सुस्त थियो, तर लिभर टनिक र नाम्ले जुकाको औषधि खुवाइसके पछाडि खानामा रुचि बढ्यो र बाख्राको वजन समेत राम्रोसँग वृद्धि भयो। साथीहरू, यदि तपाईँले पनि बाख्रा पालन व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, लामो समयदेखि व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नु भएको छ र तपाईँको व्यवसायलाई सफल बनाउन चाहनुहुन्छ भने सानो कुराको ध्यान र व्यवस्थापनले पनि तपाईँको जीवनमा निकै ठुलो उपलब्धि हासिल हुन सक्छ। लिभर टनिक त सानो कुरा हो, तर यसको असर भने अचम्मको हुने गर्छ। त्यसैले आजै यी 5 अचुक सूत्रहरूलाई अपनाउनुहोस्। तपाईँले पालेका बाख्राहरूमा प्रयोग पनि गर्नुहोस्, जसको कारणले तपाईँको बाख्राहरूमा छिटो र चाँडै सुधारहरू देखिनेछन्। बाख्राको भित्री शरीरको अङ्गमध्ये सबैभन्दा ठुलो अङ्गको रूपमा चिनिने लिभरको स्वास्थ्य रहनु नै तपाईँका बाख्राहरू स्वस्थ रहनु हो। बाख्रा स्वस्थ रहे राम्रोसँग आम्दानी लिन सक्नुहुन्छ भने तपाईँको आम्दानी वृद्धि हुनु भनेको तपाईँको दैनिक जीवनमा समेत सुधार हुन सक्छ। गरिबको ब्याङ्कको रूपमा चिनिएको बाख्रा पालन व्यवसायमा जातको छनौट, गोठखोर व्यवस्थापन, आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन मुख्य रहने गर्छन्। धेरैजसो बाख्राहरूमा आन्तरिक र बाह्य परजीवीको सङ्क्रमणको कारणले प्रत्येक वर्ष निकै ठुलो क्षति हुने गर्दछ। त्यो क्षतिलाई कम गर्नका लागि उचित र सही व्यवस्थापन गरी सन्तुलित आहार र जात छनौट गर्न सकेको खण्डमा बाख्राबाट पर्याप्त मात्रामा आम्दानी लिन सकिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।